पछिल्लो समय चाहिँ डेङ्गु रोगका बिरामीहरू चाहिँ एकदमै बढेको देखिन्छ होइन? यो हामी अहिले सरुवा रोग केन्द्रमा पनि छौँ। कतिको चाप छ यो हस्पिटलमा अहिले सरुवा रोग, यो डेङ्गु चाहिँ मेन चाहिँ डेङ्गुको चाप चाहिँ कतिको बढ्दो छ अहिले?
अहिले अब मुख्यतया आउने भनेको नै अब डेङ्गु जस्तो लक्षण लिएका वा पुष्टि भएकाहरू नै आइरहेका छन्।
हजुर,
हाम्रो अब पछिल्लो केही दिनदेखि इमर्जेन्सी पनि लगभग भरिएको जस्तो देखिन्छ, जबकि त्यस्तो थिएन, केही हप्ता अगाडिसम्म थिएन। केही हप्ता अगाडिसम्म अब प्रदेशअनुसार बागमतीमा देखिएको तथ्याङ्क त देखिन्छ होइन, अब धेरै बढी देखियो भनेर भनिन्छ, तर अलिकति डेङ्गुले अलिक बढी दुःख दिएर बिरामीहरू आउने गरेको चाहिँ केही दिन मात्र भएछ। अब मैले यो देखेको धेरै भएको छैन, तर झन् हाम्रो अस्पतालमा आउन थालेको त झन् एक दुई दिन भयो लगभग होइन। त्यो मानेमा चाहिँ अहिलेको अवस्थामा डेङ्गु चाहिँ सम्भवतः समुदाय स्तरमै फैलिसकेको छ र त्यो तथ्याङ्कले अलिक अगाडि देखाएको भए तापनि अहिले अलिक बढी सकस पूर्ण अवस्था सिर्जना भएको जस्तो देखिन्छ। सम्भवतः यो केही हप्तासम्म चल्छ होला।
भन्दाखेरि यो पहिलाभन्दा अहिले निकै बढेको छ होइन, पहिलाको तुलनामा?
ह्वात्तै बढेको छ भन्दा फरक नपर्ला, किनभने एकैचोटि बढेको देखिन्छ। यो ग्रेजुअली भन्दाखेरि यो जुन पीडादायक डेङ्गु भनेर रुचायो, किन एकदम दुःख परेर आएको त नि, सामान्य भएको भए त कोही नेपालीहरू आउँदै आउँदैन होइन, धेरै कडा भएर आएको त्यस्तो खालको चाहिँ अहिले पछिल्लो समयमा ह्वात्तै नै बढेको छ।
सर, यो कारण के हुनसक्छ? यो भत्तै डेङ्गु बढ्नुको कारण के हुनसक्छ पछिल्लो समय?
अब यस्तो छ, यही कारण नभने तापनि यो अनुमानितै थियो। यो बारेमा मैले धेरै पटक पनि भनेको थिएँ कि हामीले लामखुट्टेलाई नियन्त्रण गर्नु पर्यो, लार्भाहरू नष्ट गर्नलाई जागौँ भनेर, किनभने यो काम हुनुपर्थ्यो 2-3 महिना अगाडि होइन। उस्तै परे हामीले यो मनसुन सिजन सुरु हुँदादेखि नै हामीले लाग्नु पर्थ्यो जस्तो चाहिँ मेरो बुझाइ हो। र हामी त्यो हुँदै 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 गएर पछाडि पछाडि गएर अहिले त रक्षात्मक अवस्थामा पुगे जस्तो लाग्छ मलाई। रक्षात्मक यो मानेमा कि अब हामी कसरी टोकाइबाट बच्ने होइन। पहिला चाहिँ हामीले उसलाई टोक्नै नदिनुलाई, उसको वृद्धि विकासै नहुनको लागि हामी अगाडि बढ्न सक्थ्यौँ। त्यो भइदिएको अहिलेको अवस्था सम्भवतः यो अवस्थामा आउँदैन थियो होला, फाटाफुट्टा देखे पनि। र अहिले त्यो नदेखिनुको मुख्य कारण भनेको हामीले त्यहाँनिर चाहिँ त्यति चासो दिएनौँ र अहिले आएर हामी रक्षात्मक अवस्थामा छौँ। र यति बेला चाहिँ हामीले के भन्दैछौँ, कसरी बच्ने भन्ने कुराहरू मात्र गरिरहेछौँ। मैले यो भन्न खोजेन कि अहिले पनि लामखुट्टे मार्नु पर्दैन वा त्यो भन्न खोजे होइन। अहिले पनि लामखुट्टे खोजेर नष्ट गऱ्यो भने थप यो फैलिनबाट हामीले रोक्नलाई केही हदसम्ममा चाहिँ सफलता पाउला। तर अहिले त यति धेरै लामखुट्टेहरू चाहिँ अब होइन, अब एडल्ट वयस्क भएर अब आइसक्यो कि सम्भवतः यसको जुन आनीबानी छ लामखुट्टेको, यो दिनमा सक्रिय बढी हुने भएको हुनाले यही नै हाम्रो लागि सबैभन्दा दुर्भाग्य यो मानेमा फैलाउने जुन लामखुट्टे छ दिउँसो सक्रिय हुनु नै हाम्रो लागि दुर्भाग्य, हामी मात्र होइन विश्वको लागि नै दुर्भाग्य हो।
भन्दा डेङ्गु रोगसँग फेरि यो भ्रम पनि जान सक्छ, रातिमा टोक्यो भनेदेखि चाहिँ हुँदैन है भन्ने भ्रम पनि जान सक्छ नि।
अहिले अब यो होइन, यो भ्रम चाहिँ नजाओस्, राति नटोक्ने भने होइन, राति पनि झुल्लाएर सुतेको राम्रो, तर त्योभन्दा कैयौँ गुणा बढी चाहिँ यो दिनमा सक्रिय हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँ हामी कार्यालय वा कतै सार्वजनिक स्थलहरूमा रहँदाखेरि चाहिँ बढी मात्रामा त्यहाँ टोकेर बिरामी हुने सम्भावना चाहिँ म बढी देख्छु।
अहिले त अब यो मौसम चेन्ज हुने बेला पनि भयो, मौसमी रुगा खोकी हो कि भनेर हेलचेक्राइ पनि गर्न थालेका छन् नि त, हामीले पनि हेलचेक्राइ गरिराखेका हुन्छौँ। खासमा यो डेङ्गु रोगको ज्वरो चाहिँ यो ज्वरो डेङ्गु रोगको ज्वरो आएको हो भनेर कसरी थाहा पाउन सकिन्छ?
यसलाई चाहिँ यस्तो छ, अब यो अहिले ककटेल प्रकोपमा छ नेपाल। ककटेल प्रकोप यो किन मैले भने भन्दा स्क्रब टाइफस पनि छ, टाइफाइड पनि होला, डेङ्गी त यो रेसमा त धेरै अगाडि नै छ, रुगाखोकी फ्लूको कुराहरू छ, झाडा पखाला तपाईँ हामी सुनिरहेकै छौँ भनेपछि एकदम ककटेल के अब थुप्रै के यसमा, त्यसमध्येमा चाहिँ धेरैको चाहिँ लक्षणहरू एकअर्कासँग मिल्दोजुल्दो छ। अब तपाईँको प्रश्नमा म आएँ, त्यसो भए कसरी थाहा पाउने होइन, अब मलाई नै लागेको हो भन्ने कुरा। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जुन ठाउँमा डेङ्गु फैलिरहेको छ, मानौ यो एरियामा डेङ्गु फैलिरहेको छ भन्ने लाग्यो र त्यो ठाउँबाट आएको वा त्यो ठाउँमा बसिरहेको हो भने मुख्यतया चाहिँ ज्वरो आउने आफ्नो त्यो छँदैछ, त्यो सँगसँगै चाहिँ असाध्यै असाध्यै जिउ दुख्छ, असाध्यै टाउको फुट्ला जस्तो हुन्छ या जिउको यो हुन्छ नि हड्डी नै भाँचे जस्तो हुन्छ, जसलाई चाहिँ पहिला कुनै समयमा ब्रेक बोन फिभरको नामले चिन्ने गरिन्थ्यो। आँखाको हेडी खस्ला जस्तो हुन्छ, खाना पटक्कै मन पर्दैन, यति मात्र पनि सिम्टम तपाईँले देख्नुभयो भने त्यो सम्भवतः डेङ्गु हुनसक्छ। कहिलेकाहीँ टेस्टले नदेखाए पनि टेस्टमा सधैँ देखाउँछ भन्ने छैन, नभए तापनि यो लक्षण देखियो, छरछिमेक परिवार वा कलिगहरू होइन, आफू काम गर्ने ठाउँमा कसैलाई चाहिँ डेङ्गु पुष्टि भइसकेको अवस्था छ र यो लक्षण देख्यो भने चाहिँ त्यो सम्भावना डेङ्गु हुने सम्भावना अधिक भयो। र तर पनि हामीले चाहिँ परीक्षण, रगतको परीक्षण गरेपछि चाहिँ अन्तिम पुष्टि भनौँ न हो नै भन्नलाई चाहिँ त्यति बेला यतिन्जेलसम्म चाहिँ सम्भावित डेङ्गुको चाहिँ हामीले एउटा शङ्का गर्ने बाटो चाहिँ त्यहाँनिर छ।
जस्तो हामी अब सरुवा रोग भन्ने बित्तिकै हाच्छिउँ गऱ्यो भने सर्छ, नजिक बस्यो भने सर्छ भन्छौँ। डेङ्गु रोग पनि सरुवा रोग, कतिले सरुवा रोग हो भन्नुहुन्छ, कतिले सरुवा रोग होइन पनि भन्नुहुन्छ क्या। यो डेङ्गु रोग सरुवा रोग हो कि होइन, हो भने कसरी सरुवा रोग हो?
अब यस्तो छ, सरुवा रोग भन्ने बित्तिकै यसरी फेस टु फेस हुने बित्तिकै शरीरलाई सरुवा भन्नुपर्छ भन्ने जरुरी छैन।
कतिपयको बुझाइ त्यही हुन्छ नि त।
अब यसको माध्यमबाट सर्दै सर्दै आउने, जस्तो बर्ड फ्लूको कुरा गरौँ होइन, त्यो जङ्गली चराबाट अब भनौँ फार्ममा आएर त्यसपछि मान्छेलाई सर्ने, त्यो डाइरेक्ट त कन्ट्याक्ट छैन नि त, त्यो पनि सरेर आएको। यो पनि अब भनौँ रुगाखोकी पनि होइन, अब जसरी कोभिडको अलिकति हाम्रो ह्याङओभर अहिले पनि छ कि कोभिड भन्ने खोकेर नजिक आएर सर्ने भन्ने त्यसलाई मात्र भन्दैन, यही अन्तर्गत हाम्रो किटजन्य रोग, हावाजन्य रोग होइन, पानीजन्य रोग जुन भन्छौँ नि, यो सबै सर्ने हो। त्यो कारणले गर्दाखेरि अब यो चाहिँ अब डाइरेक्ट मान्छेबाट मान्छेमा यसरी सर्ने चाहिँ होइन डेङ्गु चाहिँ, तर सरुवा यो मानेमा कि लामखुट्टेले चाहिँ मानिसमा सार्छ भने एउटा मान्छे बिरामी छ, त्यसलाई लामखुट्टेले टोक्ने भयो, त्यो लामखुट्टेले फेरि अरूलाई टोक्दाखेरि सर्ने भयो। यसरी चाहिँ एउटा माध्यम, त्यही कारण भेक्टर भने, भेक्टर भनेको एउटा माध्यम भयो, त्यो माध्यमबाट चाहिँ सर्दै सर्दै जाने भयो। यसरी चाहिँ यो सरुवा रोग अन्तर्गतै पर्छ, तर यो एकदम सजिलोसँग छोएर खोकेर त्यसरी सर्ने चाहिँ होइन।
अनि त्यसरी डराउनु पर्ने हो चाहिँ छैन।
डराउनु पर्ने त छैन पटक्कै। अब हामी डराउनु पर्ने त त्यो टोक्ने लामखुट्टेबाट डराउनु पर्ने, किन भन्दाखेरि कोही व्यक्ति जस्तो हामीले अस्पतालमा पनि डेङ्गुको बिरामी भर्ना भयो भने के गर्छ, दिउँसो पनि यो भनौँ न यो मच्छर होइन को चाहिँ मच्छर यो बेडनेट होइन यो राखेर चाहिँ हामी सुत्छौँ। किन बस्छौँ त्यसरी चाहिँ झोल किन लगाउँछौँ दिउँसो पनि भन्दाखेरि चाहिँ सो व्यक्ति त यदि के गरी चाहिँ सङ्क्रमित छ र उसको रगतमा त्यो भाइरस घुमिरहेछ भने त्यो लामखुट्टे त त्यसलाई टोक्न सक्छ र त्यसले फेरि अरू छेउको मान्छेलाई टोक्न सक्छ भन्ने। तर फेरि अब सोचाइ फेरि फरक होला, लामखुट्टेले टोक्ने बित्तिकै टोकेर अर्कोलाई हुने चाहिँ होइन है। फेरि त्यो चाहिँ कि त पहिले सङ्क्रमित हुनुपर्छ, पहिले सङ्क्रमित छ भने त्यसले टोक्दै टोक्दै गयो भने बिरामी हुनसक्छ होइन। तर भर्खर उसले टोकेको हो भन्यो भने चाहिँ त्यो लामखुट्टेमा पनि त्यो एउटा केही प्रोसेस छ, त्यो प्रोसेस पुरा गरेपछि अनि बल्ल अरूलाई टोक्यो भने यो सङ्क्रमण फैलिँदै जान्छ।
यसको उपचार विधि चाहिँ के छ सर? जस्तो नेपालमा चाहिँ यसको औषधि पनि छैन भन्ने सुनिन्छ, एन्टिबायोटिक औषधि दिइन्छ, सिटामोलहरू मात्रै दिइन्छ भने त्यो यसको औषधि सिटामोल नै हो कि अरू अन्य केही छ कि?
अब यस्तो छ, भाइरस विरुद्धको चाहिँ सामान्यतया चाहिँ औषधिहरू खासै त्यति धेरै उपलब्ध छैन, कहीँ पनि छैन, कुनै पनि। तर यो भाइरसलाई अलिकति कम गराउने, ढिलो गराउने भन्ने औषधिहरू चाहिँ प्रयोगमा आउँछ। जस्तो उदाहरणको लागि एचआइभीकै कुरा गरौँ, फ्लूकै पनि औषधि दिन्छौँ, तर त्यो मार्ने होइन कि त्यो भाइरसलाई अलिकति कम होइन, अथवा जुन जुन लक्षणहरू छ त्यसलाई चाहिँ छोट्याउने अथवा ऊबाट फैलिनबाट रोक्ने, किन छोट्याउने बित्तिकै फैलिने क्रम कम भयो, छिटो मतलब रोकिने भयो भन्ने कुराहरू उद्देश्यका साथ चलाउँछ। तर यसैको लागि यसलाई नै मार्ने भन्ने खालको औषधि चाहिँ हुँदैन। तर पक्कै पनि यसको उपचार चाहिँ हामीले गर्छौँ, तर के को आधारमा त लक्षणको आधारमा। अब को व्यक्ति कस्तो अवस्थामा छ हामी त्यही अनुसार नै त्यसको परीक्षण गरेर डाक्टर साहबहरूले चाहिँ त्यही अनुसार चाहिँ उपचार गर्ने।
कतिपयले हामीलाई घरेलु उपचार विधि थाहा पाउन पाए घरेलु उपचारै गर्न हुन्थ्यो, टाढा हस्पिटल नजिक नहुनेहरूको लागि त घरेलु उपचार विधि नै राम्रो हुन्छ नि त। कतिपयले मेवाको पात हुन्छ अरे है भने पनि सुनेका छौँ। के छ सर यो घरेलु उपचार विधि छ कि छैन?
अब 2 वर्ष अगाडि जब काठमाडौँमा ठुलो महामारी एउटा डेङ्गुको आयो, त्यो बेलामा चाहिँ घरमा उम्रेको मेवाका पात रातारात गायब हुन्थ्यो अरे, घरबाटै गायब। घर प्रत्येक घरै पछि चाहिँ मेवाको पात खान्थे। तर मैले यहाँ कतै लेख पनि लेखेको थिएँ कि कोही व्यक्ति मेवाको पात बढी खाएर बेहोस भएर आएका पनि थिए। कतिपय अस्पतालहरूमा यसको साइड इफेक्ट भनौँ जे भनौँ, किनभने खाने तरिका त थाहा छैन, सबै त कसैले सुनेकै भरमा खाइरहेछन् होइन। त्यसरी चाहिँ बिरामी भएको भन्ने कुरा विभिन्न अस्पतालका डक्टरहरूको मुखबाट पनि सुन्न पाइन्थ्यो। मैले चाहिँ प्रत्यक्ष नै त्यो भेटेको थिएँ बिरामीलाई। अब मैले यहाँ के भन्न खोजेँ भन्दाखेरि पक्कै पनि मेवाको पात खराब छ, यसले केही गर्दैन, यसले केही काम गर्दैन मैले भन्न खोजेँ होइन कि यो मेरो विधामा त पर्दै पर्दैन। म चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि चाहिँ यदि मेवाको पात अब फ्रेस है, अब त्यो ट्याब्लेटमा होइन कि फ्रेस पातहरू च्यातेर तपाईँहरूले चाहिँ मलाई जसले बेहोस भएर आउनुभयो उसले के भन्थ्यो भन्दा मेवाको पात ल्यायो, त्यो उसमा पिस्यो, पिसेपछि त्यहाँबाट चाहिँ रस निकालेर दिनमा 3-3 पटक पुरै ग्लासका ग्लास खान्थ्यो। अब हेर्नुहोस् है, मैले भन्न खोजेको यो मानेमा कि त्यसले कामै गर्छ गर्दैन मैले केही दाबी गरेको छैन होइन, अब काम पक्कै गर्ला आफ्नो ठाउँमा छ, तर जुन यदि गर्छ भन्यो भने उहाँहरूले चाहिँ के गर्नु पर्यो त, सम्बन्धित विज्ञसँग सल्लाह लिएर कति मात्रामा खाने, कहिले खाने होइन, कस्तो खालको कसरी बनाएर खाने भन्ने त कमसेकम बुझ्नु पऱ्यो नि त। खालि फोनको भरमा कसैले भनेको आधारमा त्यसलाई चाहिँ पिस्नु, त्यसपछि चाहिँ पुरा एक एक ग्लास हाल्नु, दिनको 3-4 पल्ट खानु, यो त राम्रो भएन नि त होइन। त्यसले गर्दाखेरि मैले चाहिँ जहिले पनि के सल्लाह दिने गरेको थिएँ, हुन त अब अलिकति यो आयुर्वेदिकतिर जान्छ र आयुर्वेदिक उहाँहरूले अलिकति फरक तरिकाले सोच्नुभएको मलाई याद छ, तर मैले यहाँ के भन्दैछु भन्दा ठिक छ, यदि राम्रो काम गर्छ भन्यो भने त्यसको तरिका बुझाइदिनु पऱ्यो क्या होइन। ठिक छ, घरेलु यो हाम्रो सेटब्याक हो, अब हाम्रो मोडर्न मेडिसिनमा छैन होइन, हाम्रो कमजोरी होला होइन, छैन त अब छैन भन्नु पऱ्यो। तर यदि अरू उपायहरू छ भन्यो भने त कमसेकम उहाँहरू आएर अगाडि आएर ल तपाईँहरूले चाहिँ यो पातलाई चाहिँ यस्तो गरेर खानुहोस्, यति मात्रा खानुहोस्, यो यो दिनमा खानुहोस् होइन, यति दिनसम्म खानुहोस्, केही त होला नि त हो। त्यो चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ म सल्लाह चाहिँ त्यसरी दिन्छु। किन भन्दाखेरि म यो विषयको विज्ञता होइन होइन, मैले भन्नु मिल्दैन, तर यदि राम्रो गर्छ भने कमसेकम तत्सँग सम्बन्धित विज्ञसँग सल्लाह लिएर मात्रा तरिका बनाउने के के छन् होइन, सबै कुरा जान्न चाहिँ अति जरुरी छ। जताभावी आफ्नै तरिकाले अरूले यो भने त्यो भने भनेर जताभावी चाहिँ नपिउनुहोस्, त्यति मात्र मेरो आग्रह हो।
जस्तो डेङ्गु रोग लागेको व्यक्तिलाई फेरि डेङ्गु रोग अब औषधि उपचार गरिसकेपछि फेरि लाग्ने सम्भावना चाहिँ कतिको हुन्छ?
तत्काल हुँदैन, तत्काल यही समयमा 2-4 महिनामा हुँदैन, तर अर्को सिजनमा नहोला भन्न सकिँदैन। र अर्को सिजनमा सेरोटाइप हाम्रो 4वटा सेरोटाइप भन्छौँ डेङ्गुको, डेङ्गु 1, 2, 3, 4 यसरी नै नाम दिएको छ। त्यही सेरोटाइप रहेछ भने डराउनु पर्दैन भन्ने खालको वैज्ञानिक एउटा भनाइ छ होइन, त्यो खालको प्रुफ छ। तर यदि केही गरी चाहिँ डेङ्गु 1 लाग्यो योपल्ट, तर डेङ्गु 2, डेङ्गु 3 अथवा डेङ्गु 4ले पुनः सङ्क्रमित गर्यो भने सो व्यक्तिमा चाहिँ डेङ्गुले अलिक कडा स्वरूप लिन्छ, पहिलाको विगतको सङ्क्रमणभन्दा अझ कडा स्वरूप लिन्छ भन्ने खालको छ। त्यो मानेमा चाहिँ हामी अलिकति बढी ध्यान दिनुपर्छ भन्ने हो। त्यसले गर्दाखेरि चाहिँ मैले कहिलेकाहीँ के भन्ने गर्छु भन्दाखेरि जब डेङ्गु फैलिन्छ तब चाहिँ अब जो कोहीले पनि सम्बन्धित निकायले हुन्छ जसले हुन्छ उहाँहरूले चाहिँ सेरोटाइप यो फैलाएछ भनिदियो भने दुईवटा कुरा फाइदा छ। एउटा स्वयं उहाँहरूलाई प्लानिङ गर्नलाई, अब पहिला त अर्कै थियो सेरोटाइप, अहिले अर्को सेरोटाइप छ, पुनः सङ्क्रमित हुनसक्छ, मान्छे फेरि बिरामी हुनसक्छ, कडा हुनसक्छ भन्ने भयो नि त। त्यही अनुसार प्लानिङ गरेर ट्रेनिङ गरेर के के गर्न सक्छ गरिन्छ भने अर्को चाहिँ स्वयं चिकित्सकको लागि पनि ए ओ अर्को सेरोटाइप, त्यसो भए तपाईँहरू अलिकति विशेष सतर्क रहनुहोस्, ध्यान दिनुहोस् भन्न पाइयो। यो चाहिँ अब हामीले भन्दा पनि अब सम्बन्धित निकायले यो टेस्ट गरेर सेरोटाइप पत्ता लगाउने काम चाहिँ गरिदियो भने राम्रो हुन्छ भन्ने हो। त्यो अवस्थामा चाहिँ हामीले कति कडा अवस्था होला, कतिको डरलाग्दो अवस्था जाला, अघि सुरुमा हामीले कुराकानी गरेको छ, अब डरलाग्दो अवस्था जाला कि नजाला भन्ने जुन प्रश्न छ, एउटा योसँग पनि जोडेर हेर्नुपर्ने हुन्छ हामीले
जस्तो अब यो डेङ्गु रोग लागेपछि चाहिँ जस्तो बालबालिकाहरूलाई लाग्यो भने अलि डेन्जर हुने अथवा गर्भवती महिलाहरूलाई लाग्यो भनेदेखि उमेरले फरक पार्छ कि पार्दैन यो रोगलाई चाहिँ?
होइन। अब सामान्यतया हामीले जहिले पनि सरुवा रोगमा सङ्क्रमणमा चाहिँ जहिले पनि के भन्छ भने बालबालिका, गर्भवती महिला, वृद्ध, दीर्घरोगी, यिनीहरू जहिले पनि उनीहरू अलिकति भल्नरेबल नै हुन्छ, उनीहरूलाई अलिकति लाग्यो भने अलिकति अप्ठ्यारो अवस्था आउँछ भन्ने हो। तर यो भन्दै गर्दाखेरि अब त्यो अवस्था चाहिँ तत्काल मैले देखाएको छैन र गएको 2 साल अगाडि पनि खासै देखाएको छैन, सबै युवाहरू नै देख्थेँ मैले होइन। यो भन्न त अब अहिले नेपालको हकमा मैले भन्न त मिलेन, तर पनि फेरि पनि जहिले पनि जो कमजोर छ, जो जसमा चाहिँ रोगहरू पुरानो लामो समयदेखि औषधिहरू खाइरहेको छ, उहाँहरूलाई त अब जहिले पनि कुनै पनि रोगले त अब समस्या ल्याउन सक्ने सम्भावना या जटिल अवस्था आउने सम्भावना त रहि नै रहन्छ त्यो।
जस्तो सर तपाईँहरूले अब यो सरुवा रोग भनेपछि तपाईँहरूलाई पनि जोखिम हुन्छ नि त होइन, डाक्टर भन्दैमा जोखिम नहुने भन्ने त हुँदैन। यहाँहरूको लागि चाहिँ कतिको चुनौती हुन्छ यहाँ बिरामीहरू आइराख्दाखेरि आफैलाई चाहिँ कतिको चुनौती ठान्नुहुन्छ?
अब म एउटा कुरा भन्छु, अस्पतालमा हाम्रो स्टाफहरू पनि बिरामी छन्, तपाईँले किन ढाँट्ने होइन?
हजुर।
मलाई जहाँसम्म लाग्छ यहाँ हाम्रो मात्र होइन, अरू अस्पतालमा पनि बिरामी छन् होला, स्टाफहरू नै कुरा गर्दैछु मैले। त्यसले गर्दाखेरि चुनौती नहुने होइन, चुनौती छ। अझ त्यसमा पनि अझ यो त मान्छेबाट मान्छे सर्ने होइन, अझ हावाबाट सर्ने भयो भने झन् चुनौतीपूर्ण छ होइन। जस्तै कोभिडको बेलामा हामीलाई एउटा जे होस् जोखिम त थियो नि, उच्च जोखिमै थियो त्यो बेलामा। त्यो चाहिँ त्यो खालको चाहिँ हुन्छ, नहुने होइन। अब बिरामीहरू यहाँ भर्ना भएको छन्, अब यहाँ पक्कै पनि लामखुट्टे हुँदै छैन, छँदै छैन भन्न त मिलेन। अब बिरामीलाई टोक्ला, बिरामीलाई टोकेपछि उयो फेरि फर्केर त हामी कहाँ आउने हो, त्यो जोखिम नहुने होइन। तर मान्छेबाट मान्छेमा चाहिँ त्यो नसर्ने भएको हुनाले, डाइरेक्ट नसर्ने भएको हुनाले अब डराउनु पर्ने त कुरै छैन, तर जोखिम छ, अब हामी पनि सतर्क रहनुपर्छ भन्ने
अब चाडबाड पनि नजिकिँदैछ सर होइन?
हो।
अब बिरामीलाई सबैभन्दा बिरामी अलिकति तङ्ग्रिन लागेपछि के खुवाउने भन्ने कुरामा पनि आउँछ नि त, मासु खुवाइदिउँ भनिहाल्ने, मासु सासु खुवायो भनेदेखि चाहिँ तङ्ग्रिन्छ भन्ने हाम्रो मानसिकता नै त्यस्तै छ। अब चाडबाड पनि नजिकिँदैछ, डेङ्गु रोग लागेका व्यक्तिहरूले चाहिँ खानपान कस्तो खानपानमा चाहिँ ध्यान दिनुपर्छ?
अहिलेसम्म हामीले जहिले पनि भन्दै आएका छौँ, इन्फेक्सनहरू हुँदा विशेष गरेर भाइरल इन्फेक्सन हुँदाखेरि चाहिँ झोलिलो चिजहरू नै प्रशस्त पिउँदा खाँदा राम्रो होला, तर नरम खालको खानेकुराहरू पनि राम्रै हुन्छ। र जस्तो मासुहरू जुन खानेकुराहरू छ त्यो सामान्यतया नखाऊ त म भन्दिनँ, तर हाम्रो शरीर नै यति कमजोर भइरहेको हुन्छ त्यो बेलामा कि हाम्रो पाचन प्रक्रियादेखि विभिन्न अङ्गहरूमा अलिक कमजोर महसुस भइरहन्छ, काम गर्नलाई गाह्रो भइरहन्छ। त्यसले गर्दाखेरि चाहिँ जथाभावी अब जुन अलिक कडा खालको खानेकुराहरू चाहिँ मेरो विचारमा अब खानै नहुने होइन, त्यो धेरै चाहिँ नखानुहोस्, खान नमिल्ने भन्ने होइन, फेरि यहाँ कतै लेखाएको छैन खान मिल्छ, तर अलिकति हामी कमजोर भएको बेला पाचन प्रक्रियाहरूमा समस्याहरू आउन सक्ला होइन, त्यो कुराहरू छ भने बरु मासुकै कुरामा झोलिलो चिजहरू तपाईँहरू प्रशस्त खान सक्नुहुन्छ होइन, सुपहरू खान सक्नुहुन्छ अथवा फलफुलका रसहरू खान सक्नुहुन्छ। त्यो चाहिँ सहज, पचाउन पनि सहज र त्यसमा विभिन्न अब तत्त्वहरू हाम्रो शरीरलाई चाहिने आवश्यक तत्त्वहरू पनि हुने भएको हुनाले चाहिँ हामी बढी जोड बल चाहिँ त्यसमै गर्छौँ।
कति समयसम्म रहन्छ यो डेङ्गु रोग लागेपछि, कति समयपछि निको हुन्छ?
अब मेरो त प्रत्यक्ष अनुभव छ होइन, अब दैनिक 200-300 नै हेर्थेँ 2 वर्ष अगाडि, त्यो बेला महामारी फैलेको बेलामा। मेरो अनुभवले के भन्छ भन्दाखेरि धन्य धन्य 8-10 दिनमा सामान्यतया औसतमा बिरामीहरू चाहिँ राम्रो भएर गएको देखिन्छ। त्यो दुवै क्लिनिकली भनेको शरीरको लक्षणमा पनि र रगतमा देखिने जुन उतार चढाव छ दुवै त्यो चाहिँ सुधार आएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले भन्ने गर्छु जहिले पनि कि डेङ्गु लाग्यो भने चाहिँ अबको 8-10 दिन चाहिँ तपाईँ हामीले अलिकति यो समस्याहरू चाहिँ सामना गर्नुपर्ने हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँ हामी तयारी हुनु पऱ्यो र तपाईँलाई त्यस्तो केही भयो भने चाहिँ तुरन्त हामीलाई खबर पनि गर्नुहोस् भनेर हामीले भन्ने पनि गर्छौँ।
अब यो रोग लागेका बिरामीहरूलाई अब यो रोगबाट बच्नको लागि के के गर्नु पर्ला?
बच्नको लागि त अब खुब सजिलो छ हेर्नुहोस्, लामखुट्टेको टोकाइबाट बच्न सजिलो छ नि, ए लामखुट्टेको टोकाइबाट बच्ने त हो, तर एक्चुअली व्यवहारमा चाहिँ त्यो त्यति सहज छैन, मैले फेरि पनि भने। तर पनि हामीसँग केही उपायहरू हामीले अपनाउनु पर्ने हुन्छ। मैले भन्छु जहिले पनि कि लामखुट्टेको टोकाइबाट बच्नलाई त्यो जुन मलमहरू छ रिपेलेन्ट होइन, त्यो पनि युज गर्न सकिन्छ, केही हदसम्म त्यसले पनि फाइदै गर्छ भगाउनलाई अथवा नटोकोस् भन्नलाई। यो शरीर ढाक्ने कुराहरू आयो होइन, लुगाहरू लगाउनलाई भनिन्छ। अब लामखुट्टे वृद्धि विकास हुने वातावरण सिर्जना गर्नु भएन, किनभने त्यो वृद्धि विकास जति हुन्छ हाम्रो टोक्ने सम्भावना हुन्छ। त्यो वृद्धि विकास नहुने अवस्था सिर्जना नगर भनेको चाहिँ वरिपरि खाल्टाखुल्टीहरू छ, पानी जमेको छ भने त्यो जम्ने अवस्था नदिनु पऱ्यो भन्ने कुराहरू आउँछ। यो कुरालाई ध्यान दिनु पऱ्यो। तर पनि फेरि पनि हाम्रो एकदम ठुलो चुनौती छ कि यदि हामीले लामखुट्टेको लार्भाकै अवस्था प्युपा अथवा लार्भा भने, किनभने यसको साइकल हुन्छ, अन्डा, लार्भा, प्युपा र बयक्स भएर जान्छ यो होइन। 8-12 दिनको अवस्थामा यो बयक्स पुरा बयक्स भएर आउँछ। आफ्नो जीवनकालभरिमा धन धन्य 300को हाराहारीमा यसले अन्डा पार्छ भनिन्छ। अब बुझ्नु होला, अब 300वटा अन्डा भने त अब त्यहाँबाट कति हो कति, 300 प्लस 300, त्यो अब गुणान प्लस पनि होइन, गुणान गर्दै जाँदाखेरि कति हुन्छ होइन। त्यसले गर्दाखेरि मैले जहिले पनि भन्ने गरेको र एउटै मात्र उपाय भनेको पहिला चाहिँ लामखुट्टेको लार्भालाई नै नष्ट गर्नु हो। तर दुर्भाग्यवश हामी त्यहाँबाट अलिक पछाडि आइपुगेका छौँ। त्यो जुन एउटा फर्स्ट फेज हामीले काम गर्नुपर्ने थियो, जुन मैले पहिलादेखि भन्दै आएको थिएँ, त्योबाट हामी पछाडि पुगिसकेका छौँ। हामी रक्षात्मक छौँ अहिले, बस्ने कसरी भन्नेतिर मात्र दौडिरहेछौँ। पहिला त्यसलाई नै ठिक पारौँ भन्ने थियो, तर त्यसलाई वास्ता गरेन। अब हामी रक्षात्मक भयो, नटोक्नलाई के गर्ने भन्ने कुरा आयो। यी सबै गर्दा गर्दै पनि अब अझै पनि लामखुट्टेको लार्भाहरू देख्यो भने नष्ट गर्नलाई छोड्नु भएन। त्यसको लागि तपाईँ हामी सबै सक्रिय हुनु पऱ्यो। तर पनि फेरि पनि अब हामीले सन् 2022 को अवस्था हेर्ने हो भने त खै चेतेको त म देख्दिनँ। हामी यति छौँ कि ठुलो महाभूकम्प आयो भने त्यो भूकम्प आउन्जेलसम्म खुब सम्झिन्छौँ, त्यो गएको केही हप्ताभित्रमा हामी सबै बिर्सेर फेरि जस्ता त्यस्तै पुग्छौँ। यही नै नेपालीहरूको खै अब बानी, मलाई त्यति हाम्रो बानी भनौँ न त्यति राम्रो लाग्दैन। हामीले सिक्नु पर्थ्यो, लेसन चाहिँ लर्न गर्नु पर्थ्यो भन्ने हो। ठुल्ठुलो आउटब्रेकहरू भइसके होइन, धरानमा सन् 2019मा सबभन्दा ठुलो, सन् 2022मा काठमाडौँमा, त्यसको लगतै गएको साल धरानलाई एपिसेन्टर बनाएर धेरै मानिसहरू बिरामी भए।
अहिले अब विभिन्न लमजुङ सुन्नमा आएछ, लमजुङ, पोखरा होइन लगायत अरू विभिन्न ठाउँहरूमा सङ्क्रमित भएर बिरामी भएको थुप्रै आइरहेको छ। अब अहिले काठमाडौँमा देखियो भनेको अब यो देखेपछि मात्र अलिकति हामी अलिकति यो बारेमा चासो लिने होइन।
अहिले काठमाडौँ, भक्तपुर, ललितपुर नै अलिक केन्द्रमा छ भन्ने
छ, डेफिनेटली छ। त्यो घर घरमा अहिले त अब थुप्रै मान्छेहरूले नआएको मात्र हो, धेरै अधिकांशलाई त अब जटिल अवस्था पनि आउँदैन, हामीलाई थाहा छ। तर त्यो दुखाइ जुन छ नि त्यो चाहिँ भोग्नै पर्छ। अझ विडम्बना के छ भन्दाखेरि चाहिँ दुखाइ कम गर्ने कडा खालको औषधि खानै नमिल्ने। फेरि तपाईँ हामीले फ्लेक्सन ब्रोफेनहरू खान थाल्यो, त्यसले केही हदसम्म कम गर्थ्यो होला, तर हामीले प्यारासिटामोल मात्र खानुहुन्छ। अब त्यो पनि अब सर्टेन डोजहरू छन् होइन, त्योभन्दा बढी खान मिल्दैन। यसले चाहिँ के देखाउँछ भन्दाखेरि हामीले यदि हामी एक प्रकारले डेङ्गु सङ्क्रमित भयो भने सहनै पर्ने अवस्था सिर्जना हुन्छ कि छँदै छैन उपायहरू। त्यो नहोस् भन्नको लागि चाहिँ हामीले अगाडि नै यो त हामीलाई थाहा छ नि, यो त यसलाई के भन्ने हामीले अनुमान त थियो नि त, हरेक वर्ष यो समयमा किटजन्य रोग फैलिन्छ, तर गर्यो के त? हरेक वर्ष प्रत्येक प्रकोपपछि डेङ्गु चाहिँ बलियो हुँदै आइरहेछ, झन् झन् मान्छेलाई झन् झन् दुःख दिने, झन् झन् मृत्युलाई होइन। अब यो वर्ष होला नहोला, तर आगामी वर्ष त अझ पनि चुनौती छ हाम्रो लागि, हामी सिकिरहेको छैनौँ भन्न खोजेको मैले।
अर्को अब रेबिजको बारेमा पनि अलिकति बुझ्न मन लाग्यो। रेबिज डे पनि आउँदैछ होइन, खासमा रेबिज भनेको चाहिँ के हो सर?
हुन्छ, हजुर। रेबिज चाहिँ अब एक प्रकारको भाइरल इन्फेक्सन हो। यो विशेषतः जनावरको टोकाइबाट हुन्छ, तर यसमा पनि विशेष गरेर चाहिँ सङ्क्रमित कुकुरको कारणले चाहिँ विश्वमा सबैभन्दा बढी मानिसको मृत्यु हुने गरेको पाइन्छ। नेपालमा पनि अब सबैभन्दा बढी सङ्क्रमित कुकुरकै टोकाइबाट मरेको पाइन्छ। कहिलेकाहीँ बिरालो अथवा जङ्गली स्याल भन्छौँ हामीले, फ्याउरो जे भनौँ होइन, यो ज्याकलहरू, यसबाट पनि मृत्यु भएको हाम्रो अनुभव छ। र यो एउटा चाहिँ अलिकति हिडन पब्लिक हेल्थ प्रब्लम हो भन्छु मैले, किनभने अलिकति बाहिर नआउने त्यति, तर मान्छे चाहिँ वर्षेनी झन्डै 2 दर्जन या त्योभन्दा बढीको हाराहारीमा मृत्यु भइराख्ने, नदेखिने भनौँ न, त्यो अवस्थाको छ। यसलाई चाहिँ अब हाम्रो लक्ष्य भनौँ सन् 2030 सम्ममा चाहिँ कुकुरबाट सर्ने रेबिज शून्यमा झार्ने भन्ने छ। त्यो लक्ष्य पनि पुरा गर्नलाई धेरै धौधौ पर्ने देख्छु। किन देख्छु भन्दाखेरि चाहिँ पहिला चाहिँ पक्कै पनि खोपको कारणले थियो होला, अहिले चाहिँ खोप भए तापनि विभिन्न हेल्थ सेक्रेटरीले गर्दाखेरि चाहिँ यो समस्याहरू आइरहेको देख्छु।
कुकुरले भन्दा पनि बौला कुकुरले भनेर भन्ने गरेको सुनेको छु।
मैले सङ्क्रमित, मैले भने सङ्क्रमित कुकुर,
कसरी थाहा हुन्छ कि यो कुकुरलाई रेबिज लागेछ भनेर कसरी थाहा हुन्छ हामीलाई?
त्यही कारणले गर्दाखेरि हामीले बाटोमा हिँड्दाखेरि यदि कुकुरले टोक्यो भने चाहिँ बौला कुकुरले टोक्या हो कि होइन भनेर हामी सोध्दैनौँ, हामीले उहाँहरूलाई चाहिँ टोक्ने बित्तिकै लगाइदिनु कारणै यही हो। किन भन्दा हामीसँग त्यो क्षमतै हुँदैन, हरेक कुकुरै पछि चाहिँ यो ठिक थियो थिएन, त्यो कुकुरलाई रेबिज लागेको थियो थिएन हामी भन्न नसक्ने भएको हुनाले र पहिला पहिला जस्तो एकदमै र्यालै चुहाउनु पर्ने, पुच्छर लुकाउनु पर्ने, हिँड्नु पर्ने, टोक्नु पर्ने, त्यो पनि अहिले कुकुरहरूमा एकदम जेन्टल कुकुरहरूले टोकेर पनि भएको छ, भनेको एकदमै एग्रेसिभ नभए पनि त्यसरी टोकेर पनि भएको छ। यी सबै कारणले गर्दाखेरि चाहिँ हामीले हरेक जनावरको टोकाइमा चाहिँ रेबिस विरुद्धको सुई चाहिँ लाउन नभुल्नु होला भनेर भन्नु कारण चाहिँ त्यो।
घरपालुवा जनावरहरूबाट चाहिँ कतिको सुरक्षित हुनु कतिको आवश्यक छ? जस्तो घरपालुवा कुकुरहरूबाट पनि त लाग्न सक्छ नि त।
त्यो चाहिँ विशेष गरेर मैले गाउँघरमा देखेको छु, किनभने यहाँको बिरामीहरूले घरकै कुकुर हो भन्ने, तर मैले बुझ्दाखेरि चाहिँ घरको त घरको, उहाँले घरको चाहिँ कति बेला भन्दो रहेछ भने राति सुत्न आउने र खाने, दिउँसो त कहाँ जान्छ हामीलाई थाहा छैन, दिउँसो त विभिन्न कुकुरसँग जुधिरह होला, फेरि गाउँघरतिर जङ्गलहरू नजिक हुन्छ, अब स्याल जङ्गली जनावरसँग पनि फाइट गरे आउनसक्छ र त्यहाँबाट फेरि लोकल भनौँ न समुदायका कुकुरहरूलाई टोक्न सक्छ, फेरि झगडा गर्न सक्छ। यो मानेमा चाहिँ अब यदि केही गरी घरमा पालेको होइन, नियमित खोप नलाएको हो भने त्यो चाहिँ जोखिममा रह्यो। अब रह्यो काठमाडौँतिर आउँ, काठमाडौँमा पनि कतिपय अवस्थामा चाहिँ घरमै पालेको कुकुरमा पनि रेबिज देखेको भन्ने कुराहरू आएको छ। त्यसले गर्दा म चाहिँ के भन्छु भन्दाखेरि अब एकदमै बाँधेर एकदम नियमित रूपमा सुई लगाइरहेको र बाहिर कहिले पनि आफ्नो मालिक बिना जाँदैन भन्यो भने सेफ होइन, त्यो त भन्ने मान्नै पर्छ। तर घरमै पालेको त कहिलेकाहीँ दिसा पिसाब गरेर पठाइदिन्छ नि, त्यस्तो गर्ने, सुई पनि लान्छु भन्ने त्यस्तो त्यो अवस्था छ भने चाहिँ हामी सुई नै लगाऊ भन्छौँ।
रेबिज लागेको कुकुरले टोकेको जो व्यक्ति हुन्छ नि सर, उसलाई देखिने लक्षण र त्यो रेबिज लागेको कुकुरलाई देखिने लक्षण सेम हुन्छ?
हजुर, कुकुर र मान्छेमा सेम हुनैपर्छ भन्ने जरुरी छैन। अब कतिपयले है यसले कुकुरले यस्तो भुक्यो भन्ने कुरा पनि आएको छ होइन, तर जति पनि हामीले रेबिजको बिरामी हेरेको छ सबैले त्यस्तो भुकेको त्यो भन्ने छैन। दुई तिनवटा कुरा महत्त्वपूर्ण छ, पानीबाट डराउने, हावाबाट डराउने। पहिला पहिला अलिकति एग्रेसिभ भन्थ्यो, तर अहिले त्यो एग्रेसिभ चाहिँ मैले धेरै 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 कम देखाएको छु पछिल्लो दशकमा।
त्यसले गर्दा मुख्यतः अझ पनि दुईवटा देख्छु, तिनवटा। एउटा चाहिँ त्यति हामीले पढ्दैन, यो ढाडको पछिल्लो भाग एकदम पीडा भयो भनेर उहाँले भन्नुहुन्छ, लगत्तै त्यसको लगत्तै चाहिँ हावाबाट पानीबाट डराउने समस्या आउँछ। त्यो र पहिला विगतमा उसलाई टोकेको रहेछ भने पनि हामीले त्यो चाहिँ रेबिजको एउटा सम्भावनाको रूपमा लिन्छ र त्यही अनुसार उहाँलाई हामीले काउन्सिलिङ गर्ने गर्छौँ।
नेपालमा चाहिँ रेबिज रोगको चाहिँ उपयुक्त उपचार छ कि छैन, गराउन सकिन्छ कि सकिँदैन?
होइन, नेपालमा मात्र होइन, विश्वमा नै यसको उपचार छैन। त्यसले गर्दाखेरि नै खोप मात्र एउटा यस्तो उपाय हो जसबाट हामी बच्न सक्छौँ। त्यसले गर्दाखेरि नै हामीले जति पनि टोकेर आउँछ उहाँलाई यो सोध्नुको सट्टा लगाएर पठाउनु कारण त्यो। अब एकपटक देख्यो भने त मान्छेको मृत्यु हुन्छ र हाम्रो संसारमा केही औँलामा गर्नेहरूलाई बचायो भन्ने कुरा चाहिँ छ, तर एज लङ एज हामी अस्पतालमा नेपालमा हेर्दाखेरि चाहिँ कोही पनि मान्छे बचेको चाहिँ छैन र बच्ने सम्भावना पनि लगभग म देख्दिनँ रेबिज लागेपछि अहिलेसम्मको अवस्था।
खोप लाउँदाखेरि चाहिँ त्यो खोपबाटै सर्ने सम्भावना चाहिँ कतिको हुन्छ?
त्यो होइन, त्यसरी हुँदैन। त्यो खोपबाट सर्ने भन्ने हुँदैन, खोपबाट चाहिँ हामीले बचाउने हो।
भन्दाखेरि रेबिज रोग चाहिँ प्राणघातक छ साँच्चै भन्न मिल्छ कि मिल्दैन?
प्राणघातक नै भन्छौँ हामीले, प्राणघातक नै भन्छ।
छ है।
अब त्यही मैले अघि भने विश्वमा केही औँलामा गर्नेको रिपोर्ट चाहिँ सुनिन्छ, अब कस्तो अवस्थामा के गर्यो अब त्यो हामीसँग पुरा जानकारी त छैन, तर यसलाई त प्राणघातक नै भन्न रुचाएँ मैले। किन भन्दाखेरि हामीले जति पनि नेपालमा हेर्छौँ जतिजनालाई रेबिज लागेको छ कोही पनि बाँचेको
त्यस्तो रेकर्डमा त्यो छैन।
छैन, छैन पनि, हामी औषधि पनि यही दिने भन्ने पनि छैन।
जस्तो हाम्रो मानसिकता चाहिँ के छ भने सर, अब रेबिजको खोप लगाइसकेपछि 5-6 महिनासम्म अथवा 1 वर्षसम्म चाहिँ लगाउनु पर्दैन भन्ने छ। कति समयसम्म चाहिँ त्यो खोपले काम गर्छ जुन खोप हामीले लगाउँदै आइरहेका छौँ त्यसमा चाहिँ?
हामीले यस्तो गर्छौँ, खोप चाहिँ अब अहिलेको हाम्रो प्रोटोकल, नेपालको प्रोटोकल अनुसार चाहिँ तपाईँले खोप लगाएको 3 महिनापछि टोक्यो भने चाहिँ रिएक्सपोजर अथवा बुस्टर जे भनौँ त्यसलाई दुईवटा लगाउनलाई चाहिँ हामीले अनुरोध गर्छौँ। त्योभन्दा अगाडि जति टोक्यो पनि लाउनु पर्दैन भन्छौँ।
अन्त्यमा
तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ त्यो खोपले चाहिँ वर्षौँसम्म काम गर्छ है, तर यो प्रोटोकल अनुसार चाहिँ हामीले यसलाई बुस्टर चाहिँ दिने गर्छौँ।
तर हो रहेछ, बुझाइ त सही रहेछ, 1 वर्षसम्म काम गर्छ, 6 महिनासम्म काम गर्छ, लगाउनु पर्दैन भन्ने यो बुझाइ सही हो।
त्यो सही होइन, त्यो वर्षसम्म नै काम गर्छ काम चाहिँ, तर हामीले चाहिँ हाम्रो प्रोटोकल अनुसार 3 महिनाभन्दा अगाडि त दिँदै दिँदैनौँ, 3 महिनापछि छ भने चाहिँ यसलाई रिएक्सपोजर मानेर बुस्टर लगाइदिने चाहिँ गर्छौँ।
अब यो रेबिजको उपचार विधि नेपालमा मात्रै होइन, अन्त पनि छैन, कहीँ पनि छैन भनिराख्दाखेरि हामी अपनाउनु पर्ने केही रोकथामका उपायहरू त हुन सक्छ नि पक्कै पनि, के छन् रोकथामका उपायहरू?
छैन, छैन, संसारमै छैन। रोकथामका उपाय खोप, अरू केही पनि छैन। यहाँ यसमा चाहिँ म लाउँदिनँ, म यो यत्तिकै पचाइदिन्छु, कहिलेकाहीँ कतिपय ठाउँमा चाहिँ ए म रक्सी खाएर पचाइदिन्छु कतिपय भन्छन् क्या त्यस्तो, त्यो गलत हो। नलाउने भनेर नभन्नु होला। तपाईँलाई अझ शङ्कास्पद नचिनेको झन् जनावरले टोक्यो त झनै लाउनु पर्यो। अब आफूले पालेको कुकुर पनि बेला बेला बाहिर जान्छ, झगडा गर्छ भने त्यो पनि लाउनु पर्यो। त्यो कारणले गर्दाखेरि खोप लगाऊ, आफ्नो जीवन रक्षा गरौँ भन्न मैले चाहेँ।
हस् सर, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।